पूर्व प्रशिक्षक मोन्टी देसाई काठमाडौँ गोर्खासको हेड कोच बनेर नेपाल आएका छन्। उनी आज नेपाल आइपुगेका हुन् र उनी आउनुको मुख्य कारण भनेको अगस्त 9 मा हुन गइरहेको एनपिएल अक्सनको लागि हो। अभियसली करण केसी छन् काठमाडौँ गोर्खाजमा र उनले अलरेडी प्रेस मिटमा पनि भनिसकेका छन् कि हामीसँग अब भ्यालेन्टाइन डे बोय होइन, भ्यालेन्टाइन बोय करण केसी हुनुहुन्छ र अरू टिममा पनि हुनुहुन्छ र हामी नयाँ प्रतिभाहरू पनि खोज्नेछौँ। अब नेपाल क्रिकेट टिमको हेड कोच बनिसकेका मोन्टी देसाईले काठमाडौँ गोर्खासबाट यो पालिको एनपिएलमा कस्तो पर्फर्मेन्स देखाउन् अथवा कस्तो खालको इफेक्ट पर्ला यो एनपिएलमा? पक्कै पनि योभन्दा अगाडिको सिजन जुन फर्स्ट सिजन थियो एनपिएलको, काठमाडौँ गोर्खासले कुनै कुनै ठाउँमा आफूले आफूलाई अब्बल पनि साबित गरिरहेको थियो भने कुनै कुनै ठाउँमा ल्याकअप, धेरै कुराहरूको ल्याकअप देखिरहेको थियो। र अब अहिले कोच चाहिँ एउटा एकदमै नेपाली दर्शकको लागि एकदमै के भन्ने अब होइन, यस्तो परिचित अनुहार, जसले नेपाली क्रिकेटलाई निकै ठुलो खुसी दिएको थियो, एक स्टेपसम्म निकै ठुलो सफलता पनि दिएको थियो र उनी कोच अहिले काठमाडौँ गोर्खासको लागि एनपिएलमा हेड कोच बनेर आउन लागिरहेका छन्, आइसकेका छन्। उनी अल्फा कन्फर्म भइसकेको छ र अहिले नेपालमा छन् because of एनपिएलको अक्सन। र पक्कै पनि अब एनपिएल नजिकै जाँदाखेरि उनी नेपालमा रहनेछन् र काठमाडौँ गोर्खासलाई लिड गर्नेछन्। यो अर्थमा के लाग्छ तपाईँहरूलाई? अब हरेक टिमको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ होइन।